एमाले नेकपा गठबन्धनको कसरत। एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा सहसंयोजक माधव कुमार नेपाल बीच भेटको तयारी। दक्षिणपन्थीसँगको अपवित्र साँठगाँठले पार्टीको प्रतिष्ठा ध्वस्त पार्न सक्छ, नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालको जिकिर। नेपाली सिक्काबाट चुच्चे नक्सा हटाउने सरकारको अर्को राष्ट्रघाती निर्णय भएको नेकपाका नेता भीम रावलको टिप्पणी। काम बाहेक केही नगर्ने प्रधानमन्त्रीको शासनमा विद्युत आपूर्तिको पीडा बेहोर्नु पर्यो, नेकपा एमालेका महासचिव शंकर पोखरेलको कटाक्ष। शिक्षा र स्वास्थ्यका लागि राज्यलाई जिम्मेवार बनाउनु पर्ने पोखरेलको जोड। सांसदको स्वकीय सचिव बारे शंकर पोखरेलको धारणा, एआई र सूचना प्रविधिमा दक्ष व्यक्ति राख्नुपर्ने। प्रतिपक्षलाई पेलेर अघि बढ्ने सरकार नटिक्ने नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठको ठहर। प्रदेशमा तीन दलीय सरकार बनाउने प्रस्तावप्रति काङ्ग्रेसको विमति। काङ्ग्रेस सबै पुस्तालाई जोड्ने साझा शक्ति बन्नुपर्छ, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाई। रासपा सांसद ज्ञानेन्द्र शाहीलाई माफी माग्न रासपा प्रवास सम्पर्क विभाग जापानको आग्रह। पर्याप्त प्रमाण थिएन भने विष्णु पौडेल विरुद्ध किन अभियोजन गरियो भन्दै रासपा सांसदको प्रश्न। संसदीय भूमिकालाई प्रभावकारी र बौद्धिक बनाउन एमाले विज्ञहरूको रोस्टर र क्लस्टर निर्माण गर्दै। बाल सुधार गृहलाई सुधार र पुनर्स्थापना केन्द्रका रूपमा विकास गरिने। पहिरोले थुनियो पोखराको सेती नदी। बाढी पहिरोले कोशीमा जनधनको क्षति। खोटाङमा खोलाले बगाएर 2 जनाको मृत्यु, अधिकांश सडक अवरुद्ध। जलभिरे बस दुर्घटनामा 25 बढी घाइते, भरतपुरमा उपचार हुँदै। जुम्लामा जडीबुटी खाएर बिरामी परेका एकजनाको उपचारका क्रममा मृत्यु। बाल सुधार गृहलाई सुधार र पुनर्स्थापना केन्द्रका रूपमा विकास गरिने। बाल सुधार गृहको अवस्था दयनीय, व्यवस्था र अवस्था बीच ठूलो खाडल रहेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद भूमिका श्रेष्ठको भनाई। बाल सुधार गृहको दयनीय अवस्था सुधार गर्न र मौजुदा कानून कार्यान्वयन गर्न नेपाली काङ्ग्रेसकी सांसद निनु कुमारी कर्णको माग। बाल सुधार गृहको अवस्था सुधार गर्न संसदीय समितिको सरकारलाई 4 बुँदे निर्देशन। बिनु यादव र निहारिका राजपूतसँग भेट गर्न गृहमन्त्रीलाई संसदीय समितिको ध्यानाकर्षण। आज सुनचाँदीको मूल्य बढ्यो। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। अमेरिकी सेनाद्वारा इरानमाथि नयाँ चरणको आक्रमण। मध्य गाजाको अन्त्येष्टि जुलुसमा इजरायली हवाई आक्रमण, कम्तीमा 8 जनाको मृत्यु, 19 घाइते। भारतको पश्चिम बंगालमा रेलको ठक्करबाट 3 बालबालिका सहित 4 जनाको मृत्यु। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। अमेरिकाको न्युयोर्क न्यू जर्सी स्टेडियममा सोमबार बिहान हुने फिफा विश्वकपमा दुई महादेशीय च्याम्पियन विश्व विजेता बन्न भिड्दै। फ्रान्सलाई हराउँदै इङ्ल्यान्ड बन्यो तेस्रो। मेसीलाई पछि पार्दै एम्बाप्पे बने विश्वकपमा सर्वाधिक गोल गर्ने खेलाडी। र क्रिकेटर सिद्धान्त लोहनीले गरे सन्यासको घोषणा। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। एमाले नेकपा गठबन्धन कसरतको प्रसङ्गबाट। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता गठबन्धन भत्कन सुरु गरेपछि अहिले दलहरू एक आपसमा नयाँ समीकरण बनाउन आन्तरिक छलफल र संवादमा जुटेका छन्। प्रदेशहरूमा नेकपा र एमाले, नेकपा र काङ्ग्रेस तथा काङ्ग्रेस र एमाले बीचको समीकरणबारे चर्चा छ। अहिले सबैभन्दा धेरै नेकपा र एमाले बीच नयाँ गठबन्धनको गृह कार्य भइरहेको छ। काङ्ग्रेस र नेकपा बीच पनि छलफल नभएका होइनन्, तर यसले मूर्त रूप भने लिन सकेको छैन। केही नेताहरू पुरानो गठबन्धनलाई निरन्तरता दिनुपर्ने पक्षमा पनि उभिएका थिए, तर त्यो सम्भावना पनि क्षीण छ। नेकपाले अहिले नयाँ गठबन्धनबारे संवाद गर्न नेता वर्षमान पुन र प्रमेश हमाललाई जिम्मेवारी दिएको छ। यी दुई नेताले शुक्रबार एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर नयाँ सत्ता गठबन्धनबारे छलफल गर्नुभएको थियो। ओली सकेसम्म तीन दलीय गठबन्धनमै रहे पनि शुक्रबार पहिलो पटक दुई दलीय गठबन्धन बनाउन तयार रहेको संकेत उहाँहरूले दिनुभएको थियो। तर बागमती र मधेसमा भने अन्य शक्तिसँग पनि सहकार्य गर्नुपर्ने बाध्यता रहेको उहाँले सुनाउनु भएको थियो। बागमती र मधेस प्रदेशमा एमाले र नेकपा मात्रै मिल्दा बहुमत संख्या नपुग्ने भन्दै ओलीले अन्य दलहरूलाई पनि यी दुई प्रदेशमा साथ लिनुपर्ने बताउनु भएको हो। शुक्रबार एमाले अध्यक्ष ओलीसँग भेटेका नेताहरूले शनिबार काङ्ग्रेस सभापति गगन थापासँग भेट्ने कार्यक्रम थियो, तर गठबन्धनबारे छलफल गर्ने गरी काङ्ग्रेस सभापतिसँग भेट नभएको थापाको सचिवालयले जनाएको छ। एमाले अध्यक्ष ओलीसँग र काङ्ग्रेस सभापति थापासँग भएको छलफलपछि उनीहरूले संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई यस विषयमा जानकारी गराउने बताएका थिए। ओलीसँग लामो संवाद भए पनि थापासँग भने भएन। अहिले प्रचण्ड नेपाल बाहिर रहेको हुँदा सहसंयोजक माधव कुमार नेपालले यस विषयमा जानकारी लिइरहनु भएको हो। माधव कमरेडले नै उहाँहरू वर्षमान र प्रमेशलाई बोलाएर गठबन्धन गर्ने दलहरूलाई छलफल गर्न जिम्मा दिनुभएको हो। नेकपा उच्च स्रोतले भन्यो, अहिले एमाले र काङ्ग्रेससँग छलफल भइरहेको बताइए पनि एमालेसँगको छलफलले तीव्रता पाइरहेको छ। नेकपा भित्रै केही नेताहरूले अहिले काङ्ग्रेसलाई साथ दिनुपर्ने बताइरहेका छन्, तर ठूलो संख्यामा एमालेसँग कार्यगत एकता गर्ने र आगामी स्थानीय तह तथा प्रदेशसभा निर्वाचनमै जाने गरी सहमति गर्न जोड दिइरहेका छन्। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओली र सहसंयोजक माधव कुमार नेपाल बीच पनि भेटघाट गराउन नेकपा तथा एमालेकै नेताहरू सक्रिय भइरहेका छन्। नयाँ सत्ता समीकरणबारे नेकपा र एमालेका एजेन्डा मिल्दै जाँदा काङ्ग्रेससँग दूरी बढ्दै गइरहेको नेकपाका नेताहरूको जोड छ। अहिले गठबन्धनबारे काङ्ग्रेसको एमालेसँग मतभेद बढ्दै गइरहेको छ। नेकपाका संयोजकसँग निर्णायक कुरा हुन बाँकी छ। काङ्ग्रेसका एक पदाधिकारीले भने अब नेकपा संयोजक आएपछि यस विषयमा टुङ्गो लाग्छ। यता नेकपा र एमाले बीच भेटघाट बाक्लिँदै गइरहेका बेला काङ्ग्रेससँगको छलफलमा भने कमी आइरहेको उहाँले बताउनु भएको हो। प्रचण्ड, ओली र थापा दुवैसँग संवादमा हुनुहुन्छ। कर्णाली प्रदेशमा एमालेको सरकार ढालेर काङ्ग्रेसलाई मुख्यमन्त्री बनाउने विषयमा नेकपाले अग्रसरता दिएको थियो। काङ्ग्रेससँग सकारात्मक हुँदा कर्णालीमा त्यो अवस्था सिर्जना भए अहिले एमालेसँग संवाद बढेपछि नेकपाकै नेताहरूले उक्त निर्णयबाट फिर्ता हुनुपर्ने बताइरहेका छन्। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले कम्युनिस्ट शक्तिहरूलाई दक्षिणपन्थी शक्तिसँग अपवित्र साँठगाँठ नगर्न आग्रह गर्नुभएको छ। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएपछि देशका ज्वलन्त समस्याको समाधान हुने आम अपेक्षा विपरीत राष्ट्रियता, राष्ट्रिय स्वतन्त्रता, जनअधिकार, सूचना पाउने अधिकार तथा संवैधानिक संस्थाहरूबीचको सम्बन्ध खलबलिन थालेको दावी गर्नुभएको हो। उहाँले देश झन जटिल परिस्थितितर्फ उन्मुख भएको र विदेशी हस्तक्षेपसँगै घरेलु अस्थिरता बढ्दै गएको उल्लेख गर्नुभएको हो। आइतबार सामाजिक सञ्जालमा पोस्ट गर्दै नेता खनालले यस्तो अवस्थामा आम जनता, लोकतान्त्रिक, वामपन्थी, समाजवादी र प्रगतिशील शक्तिहरूबीच एकता आवश्यक रहेको बताउनु भएको हो। तर यसका लागि वामपन्थीहरूले आपसी आग्रह, पूर्वाग्रह, दम्भ र घमण्ड त्यागेर अघि बढ्नुपर्ने उहाँको भनाइ थियो। विगतमा वामपन्थी दलहरूले नीतिगत रूपमा दक्षिणपन्थी शक्तिसँग सहकार्य गरेको भन्दै त्यसलाई गल्तीको रूपमा स्वीकार गरिएको उहाँले भन्नुभएको हो। नेपाल कम्युनिस्ट पार्टीले पनि त्यही गल्ती दोहोर्याएको उल्लेख गर्दै अहिले फेरि त्यस्तै प्रकारको साँठगाँठले पार्टीको प्रतिष्ठामा आँच पुग्ने खतरा रहेको खनालले औल्याउनु भएको हो। उहाँले कुनै पनि नयाँ राजनीतिक समीकरणबारे निर्णय गर्नुअघि केन्द्रीय संयोजन समितिको बैठक तत्काल बोलाई वर्तमान राजनीतिक परिस्थितिबारे विस्तृत छलफल गर्न आग्रह गर्नुभएको हो। साथै प्रदेश सरकार गठन सम्बन्धी निर्णय गर्दा कार्यनीति, उद्देश्य र वर्गीय दृष्टिकोणलाई प्राथमिकता दिनुपर्ने उहाँको सुझाव छ। खनालले केही नेताहरूको कुर्सी मोह र आत्मसन्तुष्टिका लागि हुने राजनीतिक साँठगाँठ रोक्नुपर्नेमा जोड दिनुभएको हो। उहाँका अनुसार अहिलेको आवश्यकता सत्ता समीकरणमा केन्द्रित हुनु नभई सही कार्यदिशाका आधारमा पार्टीको पुनर्गठन र रूपान्तरण गर्नु हो। पूर्व प्रधानमन्त्री खनालले सबै कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूलाई अवसरवादी साँठगाँठ भन्दा सिद्धान्त, नीति र जनहितलाई केन्द्रमा राखेर अघि बढ्न पनि आग्रह गर्नुभएको थियो। पूर्व मन्त्री तथा नेकपाका नेता भीम रावलले 1 रुपियाँको नेपाली सिक्काबाट चुच्चे नक्सा हटाउने सरकारको निर्णय अर्को राष्ट्रघाती कदम भएको बताउनु भएको छ। सरकारले गत असार 32 गते 1 रुपियाँको नेपाली सिक्काबाट लिम्पियाधुरा, लिपुलेख र कालापानी समेत समेटिएको नेपालको नक्सा हटाएर अमेरिकी सहयोगमा बनेको लु भ्याकुर भन्ने गुम्बाको चित्र राख्ने निर्णय गरी राष्ट्र बैंकलाई निर्देशन दिएको भन्ने कुरा बाहिर आएको छ। रावलले आइतबार सामाजिक सञ्जालमा लेख्नु भएको हो। यदि यस्तो गरिएको हो भने प्रधानमन्त्रीले नेपालले भारतको धेरै जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछिको अर्को गम्भीर राष्ट्रघाती र नेपालको भौगोलिक अखण्डता विरुद्धको घातक निर्णय गरिएको ठहरिनेछ उहाँले भन्नुभएको हो। नेता रावलले यसबारे राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल सरकारले जनतालाई तत्काल यथार्थ जानकारी गराउनु पर्ने पनि बताउनु भएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन शाहलाई कटाक्ष गर्नुभएको छ। पार्टी कार्यालय च्यासलमा आयोजित सांसदहरूलाई प्रशिक्षण कार्यक्रममा बोल्दै काम बाहेक केही नगर्ने भन्ने प्रधानमन्त्रीको शासनमा विद्युत आपूर्तिको पीडा बेहोर्दै कार्यक्रम गर्नु परेको टिप्पणी गर्नुभएको हो। उहाँले भन्नुभयो, काम बाहेक केही नगर्ने भन्ने प्रधानमन्त्रीको शासनमा विद्युत आपूर्तिको पीडा बेहोर्दै हामी कार्यक्रम सुरु गर्दैछौँ। यसले पनि बताउँछ काम कसरी भइरहेको छ भन्ने कुरा। भर्चुअल दुनियाँमा धेरै चर्चा परिचर्चा छ, तर वास्तविक रूपमा यथार्थमा काम कसरी भइरहेको छ भन्ने कुरा आम नागरिकहरूले महसुस गर्ने गरी काम हुन सकेको छैन उहाँले भन्नुभएको हो। उहाँले थप्नुभयो, जनताले अत्यन्त लोकप्रिय जनादेश दिइसकेपछिको सरकारबाट जनता आश्वस्त हुने होइन, सशस्त्र बन्ने खालको जो परिवेश सिर्जना भएको छ त्यो परिवेशभित्र हामी हाम्रो संसदीय दलको काम कारवाही बनाउन सक्नुपर्छ उहाँले भन्नुभएको थियो।
सोही अवसरमा बोल्दै पोखरेलले स्वास्थ्य र शिक्षाका नाममा पैतृक सम्पत्ति क्षयीकरण हुँदै जाँदा त्यसको फ्रस्ट्रेसन राज्यप्रति बढ्यो, त्यसबेला पार्टी र राज्य छुट्टिने अवस्था रहेन महासचिव पोखरेलले भन्नुभएको हो। जसका कारण राज्यप्रतिको असन्तोष पार्टीमा बदलिँदा पुराना पार्टीहरूमाथि आरोप र आक्षेप असन्तोषसँग जोडिएको हो। महासचिव पोखरेलले गुमेको जनमत फिर्ता गर्ने, शिक्षा, स्वास्थ्य र रोजगारका निमित्त राज्यलाई जिम्मेवार र जवाबदेही बनाउने पौरवी थाल्नुपर्ने बताउनु भएको हो। राज्यलाई शिक्षा, स्वास्थ्य र रोजगारप्रति राज्यलाई जिम्मेवार बनाउनै पर्छ उहाँले भन्नुभयो। यो आम नीतिभित्र पनि पर्छ। महासचिव पोखरेलले आफ्ना मूल्य मान्यता र नीतिको जगमा आफूलाई लोकप्रिय बनाउने काम गर्नुपर्ने भन्दै लोकप्रियतावादीतर्फ लाग्न नहुने बताउनु भएको हो। त्यसका लागि पार्टीका सांसदहरूले आवश्यक सहयोग लिएर संसदभित्र आफ्ना काम कारवाही प्रभावकारी बनाउन सांसदहरूलाई निर्देशन दिनुभएको थियो। सोही कार्यक्रममा बोल्दै पोखरेलले स्वकीय सचिव सूचना प्रविधिमा दक्ष र कृत्रिम बुद्धिमत्ता एआईको प्रयोग गर्न सक्ने हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले सांसदहरूले स्वकीय सचिव राख्दा व्यक्तिगत वा घराशायी कामका लागि नभई संसदीय जिम्मेवारी प्रभावकारी बनाउन सक्ने राजनीतिक चेत भएको व्यक्तिलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको हो। नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठले प्रतिपक्षलाई पेलेर अघि बढ्ने सरकार धेरै समय टिकाउ नहुने दावी गर्नुभएको छ। जनकपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उपमहासचिव महासेठले सरकारलाई प्रतिपक्षसँग सहकार्य गरेर अघि बढ्न सुझाव दिनुभएको हो। सरकारले प्रतिपक्षले वास्ता गर्दैन र पेलेरै अगाडि बढ्ने सोच राख्छ भने त्यो सरकार टिकाउ नहुने उहाँको जिकिर छ। वर्तमान सरकार गठन भएको 4 महिना पुग्न लाग्दा पनि प्रभावकारी कार्य हुन नसकेको संकेत गर्दै उहाँले सरकारले सबै दललाई मिलाएर लानुपर्ने बताउनु भएको हो। मध्य प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको जनमतबारे टिप्पणी गर्दै उहाँले मधेसी जनताले विश्वास गरेर पठाएको भन्दै रासपाले पनि मधेसको भावना अनुकूल काम गर्नुपर्ने बताउनु भएको हो। सरकारले शिक्षा, स्वास्थ्य र घर जग्गा कारोबारमा लगाएको नयाँ करको महासेठले आलोचना गर्नुभएको हो। साउन 1 गतेदेखि लागू हुने गरी जग्गा खरिद बिक्री दुवै पक्षले कर तिर्नुपर्ने व्यवस्था र शिक्षा स्वास्थ्यमा थपिएको करको भारले सर्वसाधारण मारमा परेको उहाँको दावी छ। जनताको आधारभूत आवश्यकतामा कर बढाउनु नियोजित नभएको भन्दै उहाँले यसप्रति सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभएको थियो। निजी क्षेत्र मुलुकको अर्थतन्त्रको मेरुदण्ड भएको बताउँदै उहाँले देशको समग्र आर्थिक विकास र रोजगारी सिर्जनामा निजी क्षेत्रको भूमिका अपरिहार्य रहेको उल्लेख गर्नुभएको थियो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले प्रदेश सरकार गठनका सन्दर्भमा तीन ठूला दलहरू मिल्नुपर्ने प्रस्तावप्रति विमति प्रकट गर्नुभएको छ। आइतबार ललितपुरमा आयोजित सन्त नेता कृष्णप्रसाद भट्टराईको शालिग अनावरण तथा 44औं बीपी स्मृति सप्ताहको शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले यस्तो प्रस्तावले लोकतान्त्रिक मूल्य र जनमतको अपमान हुने बताउनु भएको हो। सभापति थापाले तीन दल मिलेर सरकार बनाउनु भनेको प्रदेश संसदलाई प्रतिपक्षविहीन बनाउनु भएको टिप्पणी गर्नुभएको हो। तीन दलीय सरकार बनाउनु जनताले दिएको म्यान्डेट भन्दा फरक कुरा भएकाले कांग्रेसले यसलाई स्वीकार गर्न नसक्ने स्पष्ट पार्नु भएको हो। उहाँले नेपाली कांग्रेसले विगतमा सत्ताकै लागि कतिपय गल्ती गरेको स्वीकार गर्दै अब सिद्धान्तमा सम्झौता नगर्ने स्पष्ट पार्नु भएको हो। सत्तालाई नै सबथोक मान्ने सोचका कारण विक्रमसम्म 2072 साल यताको राजनीति अस्थिर र दिशाहीन बनेको उहाँको तर्क छ। राजनीतिक दलहरूमा देखिएको सत्तामुखी प्रविधिको आलोचना गर्दै थापाले बिहानसम्म सत्तापक्ष भएको दल भोलिपल्ट प्रतिपक्ष र प्रतिपक्षमा भएको दल भोलिपल्ट प्रतिपक्ष र प्रतिपक्षमा भएको दल एकाएक सत्तापक्ष हुने प्रविधिले गर्दा राजनीतिको साग गिरेको उहाँले बताउनु भएको हो। सत्ता नै सबै कुरा हो भन्ने मान्यताले गर्दा कांग्रेस सहितका पुराना दलहरूले अहिले ठूलो मूल्य चुकाउनु परिरहेको बताउनु भएको हो। सभापति थापाले चुनावी गठबन्धन र सत्ता समीकरणमा देखिएको अस्थिरताले दलहरूको पहिचान नै संकटमा परेको बताउनु भएको हो। उहाँले कांग्रेस अब सरकारमा जाने वा सत्ता टिकाइराख्ने खेलमा मात्र नलागी आफ्ना आधारभूत सिद्धान्त र नागरिकको म्यान्डेटप्रति इमान्दार रहिरहनु पर्नेमा जोड दिनुभएको हो। सोही अवसरमा बोल्दै थापाले पार्टीभित्र आफूभन्दा अघिल्ला दुई पुस्ता र पछिल्ला दुई पुस्ता सक्रिय रहेको उल्लेख गर्दै थापाले नेपाली कांग्रेसले विगतमा सबै जात जाति र भाषा भाषीलाई जोड्ने शक्तिको रूपमा काम गरे झैँ अब सबै पुस्तालाई जोड्ने सामर्थ्य पनि राख्नुपर्ने बताउनु भएको हो। नयाँ पुस्ताको सहभागितालाई टोकन वा औपचारिकतामा मात्र सीमित राख्न नहुने उहाँको तर्क छ। पछिल्लो समय समाजमा बढ्दै गएको पुस्तान्तरणको खाडलप्रति सचेत गराउँदै थापाले 60-65 वर्ष नागेका नागरिकलाई वर्ग शत्रुका रूपमा चित्रण गर्ने सोच गलत भएको बताउनु भएको हो। यस्ता नकारात्मक चिन्तनबाट समाजलाई मुक्त राख्ने जिम्मेवारी कांग्रेसकै भएको उहाँको भनाइ छ। विगतको संविधान सभा कालखण्डमा समाज जातीय आधारमा विभाजित हुन लागेको स्मरण गराउँदै सभापति थापाले कांग्रेसले नै सबैको पहिचान र सम्मानलाई स्थापित गर्दै मुलुकलाई जोगाएको दावी गर्नुभएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास नेपाली सम्पर्क विभाग जापानले सांसद ज्ञानेन्द्र शाहीले फेसबुक लाइभ मार्फत दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाइएको छ। विभागले एक विज्ञप्ति जारी गर्दै सांसद शाहीले तथ्य नबुझी सामाजिक सञ्जाल प्रयोग गर्ने नागरिक वा रासपाका समर्थकलाई लक्षित गर्दै अपमानजनक र असंयमित अभिव्यक्ति दिएको आरोप लगाइएको छ। जिम्मेवार जनप्रतिनिधिबाट यस्तो अभिव्यक्ति आउनु लोकतान्त्रिक मूल्य, राजनीतिक मर्यादा र सार्वजनिक पदको गरिमा विपरीत भएको भन्दै सांसद शाहीलाई आफ्नो अभिव्यक्तिप्रति आत्मसमीक्षा गर्दै सार्वजनिक रूपमा क्षमा याचना गर्न आग्रह गरेको छ। विभागका अध्यक्ष दीपक केसी र सहसचिव फणेन्द्र शर्मा सुवेदीद्वारा हस्ताक्षर विज्ञप्तिमा उचित सम्बोधन र सार्वजनिक क्षमा याचना नआए लोकतान्त्रिक, संवैधानिक तथा कानूनी प्रक्रिया अनुसार आवश्यक कदम चालिने चेतावनी दिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं पूर्व डीएसपी गोविन्द पन्थीले एमाले उपाध्यक्ष विष्णु पौडेल विरुद्ध पर्याप्त प्रमाण नभई अनुसन्धान अभियोजन गरिएको भन्दै सरकारमाथि प्रश्न उठाउनु भएको छ। सांसद पन्थीले सामाजिक सञ्जालबाट प्रश्न गर्नुभएको हो। आधारहरूलाई पुष्टि गर्ने पर्याप्त प्रमाण थिएन भने अनुसन्धानलाई अभियोजनसम्म किन पुर्याइयो र यदि अभियोजन बलियो प्रमाणका आधारमा गरिएको थियो भने 20 करोड 90 लाख बिगो दावी गरिएको मुद्दामा विशेष अदालतले साधारण तारिकमा छाड्ने आदेश किन दियो? आफूले उठाएको प्रश्न कुनै एक व्यक्ति वा दलका लागि नभएको पन्थीको दावी छ। पन्थीले आफूले उठाएको विषय अनुसन्धान, अभियोजन र न्यायिक प्रक्रिया गर्ने निकायको गुणस्तरसँग सम्बन्धित रहेको बताउनु भएको हो। पन्थी भन्नुहुन्छ, अनुसन्धान कमजोर थियो, अभियोजन हतारमा भयो वा अदालतले प्रमाण मूल्याङ्कन फरक ढङ्गले गर्यो, यसको वस्तुनिष्ठ समीक्षा हुनैपर्छ। अनुसन्धान र अभियोजनमा कमजोरी छ भने त्यसको जवाबदेही को हो? उहाँले भन्नुभयो, सत्तालाई प्रश्न गरेका छन्, राज्यका निकायहरूबीच समन्वय र प्रमाण व्यवस्थापनमै समस्या भए त्यसैले सुशासन र भ्रष्टाचार विरुद्धको अभियानलाई कमजोर बनाउने पन्थीको निचोड छ। एमाले उपाध्यक्ष पौडेलमाथि लगाइएको मुद्दाको आधार नरहेको भन्दै विशेष अदालतले उहाँलाई छाड्न शुक्रबार आदेश दिएको थियो। नेकपा एमाले संसदीय गतिविधिलाई थप व्यवस्थित, तार्किक र प्रभावकारी बनाउन विज्ञहरूको ज्ञान र सुझावलाई संस्थागत ढङ्गले उपयोग गर्न नीति अघि सारेको छ। नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा यस सम्बन्धी कार्ययोजनाबारे जानकारी दिइएको हो। उपनेता अर्यालले संसदमा पार्टीको प्रस्तुतिलाई केवल राजनीतिक मात्र नभई प्राज्ञिक, बौद्धिक र तथ्यपरक बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले राजनीतिक अनुभवले खरिएको नेतृत्व र विभिन्न विधामा विज्ञता हासिल गरेका व्यक्तिहरूको फ्युजनबाट पार्टीलाई सही मार्ग निर्देशन प्राप्त हुने विश्वास व्यक्त गर्नुभएको हो। पार्टीले विज्ञहरूको रुचि र दक्षताका क्षेत्रमा पहिचान गर्न फारम उपलब्ध गराउने र सोही आधारमा विज्ञहरूको रोस्टर तयार गर्ने प्रक्रिया सुरु गरिएको छ। अर्यालका अनुसार विज्ञहरूलाई उनीहरूको विशिष्टताका आधारमा विभिन्न क्लस्टरमा विभाजन गरिनेछ। संसदमा सांसदहरूले राख्ने धारणालाई थप ओजनदार र तथ्यपरक बनाउन एउटा इस्यु कलेक्सन सेन्टर, मुद्दा सङ्कलन केन्द्र समेत स्थापना गरिने जानकारी उहाँले दिनुभएको हो। उक्त केन्द्रले जनस्तरमा समस्या, सामाजिक मुद्दा तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाहरूको सूक्ष्म अध्ययन गरी तथ्य सङ्कलन गर्नेछ, जसले सांसदहरूलाई सदनमा प्रभावकारी बहस गर्न मद्दत पुर्याउनेछ। उपनेता अर्यालले जनताको आवाज सरकारमा पुर्याउन र सरकारका गलत कामको खबरदारी गर्दै सही मार्गमा ल्याउन एमालेको भूमिका प्रखर हुनुपर्ने बताउनु भएको थियो। प्रतिनिधि सभाका पूर्व सचिव एवं स्थानीय सरकार विज्ञ हर्कराज राईले संसदीय कार्यप्रणालीलाई प्रभावकारी र परिणाममुखी बनाउन सांसदहरूलाई बलियो संस्थागत सहयोग आवश्यक रहेको बताउनु भएको छ। नेकपा एमालेको केन्द्रीय संसदीय विभागद्वारा आयोजित कार्यक्रममा राईले यस्तो बताउनु भएको हो। पूर्व सचिव राईले अन्तर्राष्ट्रिय संसदीय संघको मापदण्डलाई उद्धृत गर्दै संसदमा जनताको आवाजको प्रतिनिधित्व, विधायकी कार्यको गुणस्तर र कार्यपालिकामाथिको निगरानीलाई प्रभावकारिताको मुख्य मानकका रूपमा उल्लेख गर्नुभएको हो। सांसदहरूको कार्यबोझ अत्याधिक रहेको तर सोही अनुपातमा समेत स्रोत साधन र सहयोगको अभाव रहेको राईको ठम्याइ छ। अध्ययनका लागि पर्याप्त सामग्री र समयको अभावले गर्दा विधायकी कार्यमा गहनता र तथ्यमा आधारित बहस कम भइरहेको उहाँको भनाइ थियो। राईले संसदमा उपलब्ध विभिन्न औजारहरूको प्रयोगमा सांसदहरू चुकेको विश्लेषण गर्नुभएको थियो। शून्य समय र विशेष समयमा बोल्ने प्रविधि बढी भए पनि सरकारलाई जवाबदेहिता बनाउने ध्यानाकर्षण प्रस्ताव, सङ्कलन प्रस्ताव र आवश्यक सार्वजनिक महत्वका प्रस्तावहरू दर्ता गर्ने कार्य न्यून रहेको उहाँले बताउनु भएको थियो। निरन्तरको वर्षाका कारण खसेको पहिरोले पोखराको सेती नदी थुनिएको छ। पोखरा महानगरपालिका 15 र 17 सिमाना स्थित रातो पहिरोमा नदीले कटान गरेपछि खसेको पहिरोले नदीको केही भाग थुनिएको हो। पहिरो खसेको खबरपछि कास्कीका प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङ, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी नवीन कार्की, पोखरा महानगरपालिकाका उपप्रमुख मन्जु देवी गुरुङ लगायतको टोली आइतबार बिहान निरीक्षणमा पुगेको थियो। पहिरोले थुनिएपछि पानी पूर्ण रूपमा निकास हुन सकेको छैन। पहिरोले थुनिए भन्दा माथिल्लो भागमा पानीको सतह करिब 50 मिटर बढेको उपप्रमुख गुरुङले बताउनु भएको थियो।
भारी वर्षापछिको बाढी पहिरोले कोशी प्रदेशका विभिन्न जिल्लामा धनजनको क्षति भएको छ। जिल्ला प्रहरी कार्यालय खोटाङका अनुसार दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 6 नरपाकी 43 वर्षीय शान्ता राई र कोपिलासगढी गाउँपालिका 4 बाक्सिलाका 71 वर्षीय परशुराम परियारको खोलाले बगाएर ज्यान गएको छ। आफन्तको घरबाट फर्कने क्रममा स्थानीय छागे खोलामा आएको बाढीले बगाउँदा शान्ता राई बेपत्ता भएकी थिइन्। ढिलोसम्म घर नफर्किएपछि आफन्त र स्थानीयले खोजी गर्दा उनको शव खोलामा फेला परेको थियो। यस्तै गाईखोरे खोल्सीमा आएको बाढीले बगाउँदा परशुराम परियारको मृत्यु भएको प्रहरी निरीक्षक निराजन बस्नेतले जानकारी दिनुभएको हो। यस्तै अधिकांश सडक अवरुद्ध छन्। इलामको राजदुवाली सडक खण्डमा पहिरो झरेपछि मेची राजमार्ग अवरुद्ध भएको छ। धनकुटा, खोटाङ, पाँचथर र इलामका मुख्य र सहायक सडक अवरुद्ध भएका हुन्। कतिपय ठाउँमा प्रहरी प्रशासनले सवारी सञ्चालनमा रात्रिकालीनमा रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय धनकुटाले भेडेटार रवि राँके सडक खण्ड तमोर करिडोर अन्तर्गत मूलघाटदेखि पाँचथर सिमाना तथा भेडेटारबाट तेह्रथुम, सङ्खुवासभा, भोजपुर र पाँचथरतर्फ जाने सम्पूर्ण सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। चितवनको मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत जलभिरी नजिकै भएको बस दुर्घटनामा 25 बढी यात्रु घाइते भएका छन्। प्रहरीले दुर्घटनामा 25 बढी यात्रु घाइते भएको बताए पनि संख्या यकिन भने गरिएको छैन। प्रहरीका अनुसार सर्लाहीबाट काठमाडौँ र काठमाडौँबाट दाङ जाँदै गरेको दुईवटा बस ट्रकसँग ठोकिँदा दुर्घटना भएको हो। काठमाडौँ जाँदै गरेको बा प्र 03001 ख 1671 नम्बरको बस हो। दाङका लागि छुटेको बसको भने नम्बर खुलेको छैन। सोही बसका चालक गम्भीर घाइते भएका छन्। दुर्घटना भएपछि अवरुद्ध भएको सडक अहिले खुलाइएको छ। घाइतेहरूको उद्धार भइरहेको प्रहरीले जनाएको हो। सशस्त्र प्रहरी बल, नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार र नेपाल प्रहरीको संयुक्त टोली घटनास्थलमा खटिएको थियो। घाइतेहरूलाई उपचारका लागि भरतपुर लगिएको छ। वर्षा र पहिरोको उच्च जोखिम भएको भन्दै जिल्ला प्रशासन कार्यालय चितवनले शनिबार राति 10 बजेदेखि बन्द गराएको सो सडक खण्ड बिहान 6 बजे खुलेको थियो। सडक खुल्ला भए लगत्तै सवारी साधनहरूले लेन अनुसार मिच्दा दुर्घटना तथा लामो जामसम्म हुने गरेको छ। सडक डिभिजन कार्यालयले सीमित गतिमा लेन अनुशासनमा रही सवारी साधन चलाउन अनुरोध गरेको छ। जुम्लाको तातोपानी गाउँपालिका 1मा आज बिहान जंगली जडीबुटी खाएर बिरामी परेका एकजनाको उपचारको क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 65 वर्षीय जलदित सार्की रहेका छन्। स्थानीयका अनुसार उनले बिहान 3:15 बजे सतुवा नामको जडीबुटी खाएका थिए। लगत्तै उनी बिरामी परेका थिए। त्यसपछि उनलाई उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। नेपालका बाल सुधार गृहहरूमा क्षमताभन्दा बढी बालबालिका रहेको र उनीहरूको आधारभूत सेवा सुविधामा समस्या देखिएको भन्दै सरकारले कानुनी सुधारको प्रक्रिया अघि बढाएको छ। आइतबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता चन्द्र बहादुर बुढाले बाल सुधार गृहको वर्तमान अवस्था र सुधारका प्रयासबारे जानकारी गराउनु भएको हो। सरकारले बालबालिका सम्बन्धी ऐन 2075लाई संशोधन गरी सजायको अवधि घटाउने र डाइभर्सन प्रक्रियालाई फराकिलो बनाउने प्रस्ताव गरेको छ। नयाँ मस्यौदा अनुसार गम्भीर अपराधमा वयस्कलाई हुने सजायको 2/3 भागलाई घटाएर 16देखि 18 वर्षका बालबालिकाका लागि बढीमा 7 वर्ष मात्र सजाय कायम गर्ने प्रस्ताव गरिएको छ। यस्तै गरी फौजदारी उत्तरदायित्वको न्यूनतम उमेर 10 वर्षबाट बढाएर 12 वर्ष पुर्याउने र बालबालिकाको आचरणमा सुधार आएमा प्यारोलमा राखेर घर पठाउन सकिने व्यवस्था समेत प्रस्तावित छ। यो ऐन पारित भएमा बाल सुधार गृहमा बालबालिकाको चाप करिब 50%ले घट्ने विश्वास मन्त्रालयको छ। महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले देशका विभिन्न भागमा रहेका बाल सुधार गृहहरूलाई सुधार, शिक्षा र पुनर्स्थापना केन्द्रका रूपमा विकास गर्न प्रतिबद्धता व्यक्त गर्नुभएको हो। कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै मन्त्री बादीले बाल सुधार गृहलाई केवल दण्ड दिने थलोका रूपमा मात्र राख्न नहुने बताउनु भएको हो। मन्त्री बादीका अनुसार हाल देशभर भक्तपुर, मोरङ, पर्सा, हेटौँडा, कास्की, रूपन्देही, बाँके, डोटी र नुवाकोट गरी 10वटा बाल सुधार गृह सञ्चालनमा रहेका छन्। ती सुधार गृहहरूको कुल क्षमता 1085 रहेको भए पनि हाल 1195 जना बालबालिका आश्रित रहेका छन्। केही समय अघिसम्म गैर सरकारी संस्था युसेप नेपालले व्यवस्थापन गर्दै आएका 4वटा सुधार गृहलाई गत वर्षको साउन 1 गतेदेखि सरकारको पूर्ण नियन्त्रणमा ल्याइएको जानकारी पनि उहाँले दिनुभएको हो। उहाँका अनुसार अधिकांश सुधार गृहमा क्षमताभन्दा बढी बालबालिका हुनु, बाल मैत्री भौतिक पूर्वाधारको अभाव हुनु र पर्याप्त सुरक्षा प्रबन्ध नहुनु मुख्य चुनौती रहेको बताइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद भूमिका श्रेष्ठले मुलुकका बाल सुधार गृहहरूको अवस्था दयनीय रहेको भन्दै सुधारका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आइतबार सिंहदरबारमा आयोजित कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै सांसद श्रेष्ठले बाल सुधार गृहका लागि कानूनी व्यवस्था भए पनि व्यवहारमा त्यसको कार्यान्वयन पक्ष फितलो रहेको बताउनु भएको हो। बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिका तर्फबाट भक्तपुर, रूपन्देही र कास्कीका सुधार गृहको अनुगमनपछि तयार पारिएको प्रतिवेदनमाथि छलफल गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। सांसद श्रेष्ठले रूपन्देहीको बाल सुधार गृहको अवस्था भयावह रहेको उल्लेख गर्दै उनीहरूलाई तत्काल स्थानान्तरण गर्न गृह मन्त्रालय र भूमि सुधार मन्त्रालयसँग समन्वय गरी ठोस कदम चाल्नुपर्नेमा जोड दिनुभएको थियो। भक्तपुरको बाल सुधार गृहमा बालक र बालबालिकाहरूलाई एउटै कम्पाउन्डभित्र राखिँदा सुरक्षा चुनौती थपिएको र बालिकाहरूले ठाउँको अभावका कारण थप दिन बिराएर मात्र अध्ययन गर्न पाएको प्रतिवेदनले देखाएको उहाँले बताउनु भएको हो। सांसद श्रेष्ठले बालबालिका सम्बन्धी ऐन 2075 र संयुक्त राष्ट्र संघीय बाल अधिकार महासन्धिले बालबालिकालाई कैदी मात्र नहुने व्यवस्था गरे पनि व्यवहारमा भने अदालतको फैसलामा उनीहरूलाई कैदीकै रूपमा सम्बोधन गर्ने गरिएकोमा आपत्ति जनाउनु भएको थियो। नेपाली कांग्रेसकी सांसद निनु कुमारी कर्णले देशका विभिन्न बाल सुधार गृहहरूको अवस्था दयनीय रहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिको प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो धारणा राख्नु भएको हो। सांसद कर्णले बालबालिकाको अधिकार सुनिश्चित गर्न पर्याप्त नीति र नियम बनेको भए पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसक्दा समस्या उत्पन्न भएको बताउनु भएको हो। भक्तपुर, रूपन्देही र कास्कीका बाल सुधार गृहहरूको अनुगमनका क्रममा कानूनमा व्यवस्था गरिएका न्यूनतम सुविधाहरू समेत नपाइएको उहाँले उल्लेख गर्नु भएको थियो। उहाँले बाल सुधार गृहहरूमा शिक्षा, स्वास्थ्य, खेलकुद र मनोरञ्जनको अवस्था शून्य रहेको भन्दै सुरक्षाका नाममा बालबालिकालाई थुनेर मात्र राखिएको आरोप लगाउनु भएको थियो। संसदीय समितिले देशभरका बाल सुधार गृहहरूको भौतिक पूर्वाधारमा सुधार, क्षमता अभिवृद्धि र बालबालिकाको पोषण व्यवस्थापनमा तत्काल कार्य अघि बढाउन सरकारलाई निर्देशन दिइएको छ। कानून न्याय तथा मानव अधिकार समितिको बैठकले बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिले पेश गरेको प्रतिवेदनमाथि छलफल गर्दै विभिन्न चार बुँदे निर्देशन जारी गरेको हो। समितिकी सभापति समीक्षा बास्कोटाले समितिको तर्फबाट बाल सुधार गृहको अवस्थालाई थप व्यवस्थित बनाउन निर्देशन दिनुभएको थियो। उपसमितिको प्रतिवेदनमाथि बैठकमा प्राप्त रचनात्मक र व्यावहारिक सुझावहरूलाई समेटेर यसलाई थप नतिजामुखी बनाउने र परिमार्जित प्रतिवेदनलाई समितिको आगामी बैठकमा पेश गरी कार्यान्वयनको प्रक्रिया अघि बढाउने निर्णय भएको उहाँले बताउनु भएको हो। सोही अवसरमा बोल्दै उहाँले अधिकारकर्मी बिनु यादव र निहारिका राजपुतले गृहमन्त्रीलाई भेट्न चाहेको विषयमा बोल्दै सभापति बास्कोटाले कुनै पनि नागरिकले आफ्ना माग राख्न मन्त्रीलाई भेट्न पाउनुपर्ने र त्यसका लागि आवश्यक समन्वय गरिदिन गृह मन्त्रालयलाई आग्रह गर्नुभएको हो। सप्तरी कारागारमा भएको आत्मदाहको प्रयास र क्षमताभन्दा बढी कैदीबन्दीको समस्यालाई प्रशासनले हाल नियन्त्रणमा लिएको भए पनि दीर्घकालीन समाधान खोजिनुपर्ने उहाँको भनाइ थियो। आइतबार सुन चाँदीको भाउ बढेको छ। सुनको मूल्य प्रति तोला 1900 रुपियाँ तथा चाँदी 40 रुपियाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,84,000 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,82,100 रुपियाँ रहेको थियो। त्यस्तै चाँदीको मूल्य अघिल्लो दिन 4200 रुपियाँ रहेकोमा आज 4240 रुपियाँ पुगेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी सेनाले शनिबार साँझ इरानका विभिन्न सैन्य लक्ष्यहरूमा नयाँ चरणको हवाई आक्रमण सुरु गरेको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले एक विज्ञप्ति जारी गर्दै पूर्वीय समय अनुसार शनिबार साँझ 6 बजे उक्त आक्रमण गरिएको पुष्टि गरेको हो। सेन्ट्रल कमान्डका अनुसार हर्मुज जल सन्धिमा व्यावसायिक जहाजहरूमाथि हुन सक्ने इरानी चुनौतीलाई निश्चेत पार्न र इरानको सैन्य क्षमतालाई कमजोर तुल्याउन यो कारवाही दण्डित गर्नु यसको उद्देश्य रहेको कमान्डले स्पष्ट पारेको छ। यसअघि शनिबार बिहान सेन्ट कमान्डले दिएको जानकारीका अनुसार शुक्रबार जोर्डन स्थित एक सैन्य आधार शिविरमा भएको आक्रमणमा 2 अमेरिकी सैनिकको मृत्यु भएको थियो। मध्य गाजाको सुनेरात शरणार्थी शिविरमा आयोजित एक अन्त्येष्टि जुलुसमा इजरायली सेनाले शुक्रबार गरेको हवाई आक्रमणमा परी कम्तीमा 8 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। प्यालेस्टाइनी चिकित्सा स्रोत प्रत्यक्षदर्शीहरूका अनुसार उक्त घटनाका अन्य 19 जना घाइते भएका छन्। प्रत्यक्षदर्शीहरूका अनुसार नुसेरात स्थित अहमद यासिन मस्जिद नजिकै आयोजित अन्त्येष्टिमा दर्जनौं मानिसहरू सहभागी भइरहेका बेला सो आक्रमण भएको हो। शिविरको पश्चिममा रहेका बालाटा बजार नजिकैबाट जुलुस अगाडि बढिरहेका बेला उक्त हमला भएको थियो। नुसेरात स्थित अल मेडिकल कम्प्लेक्सले 8 जनाको शव प्राप्त भएको र अन्य 19 जना घाइते भएको उपचार भइरहेको पुष्टि गरेको छ। अस्पताल प्रशासनका अनुसार घाइते मध्ये केहीको अवस्था अत्यन्त गम्भीर रहेको छ। आक्रमणपछि घटनास्थलमा ठूलो त्रास र अन्यलको वातावरण सिर्जना भएको थियो। लगत्तै पुगेका एम्बुलेन्स र नागरिक रक्षा टोलीहरूले घाइते तथा मृतकहरूको उद्धार गरी नजिकैका अस्पतालहरूमा पुर्याएका थिए। भारतको पश्चिम बंगाल राज्यको मुर्शिदाबाद जिल्लामा एउटा यात्रुवाहक रेलले विद्यालयको भ्यान र साइकल यात्रीलाई ठक्कर दिँदा 3 बालबालिका सहित 4 जनाको मृत्यु भएको छ। उक्त दुर्घटनामा अन्य 5 जना घाइते भएका छन्। प्रहरीका अनुसार पश्चिम बंगालको राजधानी कलकत्ताबाट करिब 215 किलोमिटर उत्तरमा पर्ने कर्ण स्वर्ण स्टेशन नजिकैको गोविन्दपुर रेलवे गेटमा सो दुर्घटना भएको हो। एउटा एक्सप्रेस रेल पार भए लगत्तै रेलवे क्रसिङको गेट खोलिएको भए पनि सोही समयमा अर्को यात्रुवाहक रेल आउने तालिका रहेको थियो। गेट समयभन्दा अगाडि नै खोलिएका कारण दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। क्रसिङ खुला देखेपछि विद्यार्थी बोकेको भ्यान र एक साइकल यात्रीले ट्र्याक पार गर्न खोज्दा तीव्र गतिमा आएको स्थानीय रेलले उनीहरूलाई ठक्कर दिएको थियो। कर्तव्यमा लापरवाही गरेको आरोपमा रेलवे क्रसिङका गेटम्यानलाई प्रहरीले नियन्त्रणमा लिएको छ। साथै दुर्घटनाको गम्भीरतालाई ध्यानमा राख्दै घटनाको विस्तृत अनुसन्धानका लागि 10 सदस्यीय उच्च स्तरीय रेलवे टोली गठन गरिएको छ। अब खेल प्रसंग। 48 टोली, 104 खेल र अन्तिममा एक विजेता। 96 वर्ष लामो विश्वकप इतिहासको 23औं संस्करण अन्तत यस्तो मोडमा आइपुगेको छ जहाँ फेरि एकपटक नयाँ इतिहास लेखिने तयारी भइरहेको छ। एउटा टोली लगातार दोस्रो विश्वकप जित्दै फुटबल इतिहासमा दुर्लभ उपलब्धि हासिल गर्ने लक्ष्यमा छ भने अर्को टोली 16 वर्षपछि फेरि विश्वकप फुटबलको सर्वोच्च सिंहासनमा फर्कने सपना बोकेर मैदानमा उत्रदैछ। एकातिर आठौं पटक विश्वकप फाइनल खेल्न लागेको अर्जेन्टिना छ, जसको केन्द्रमा अझै पनि लियोनल मेसी छन्। अर्कोतिर युवा जोस, तीव्र आक्रमण र आकर्षक फुटबलले विश्वलाई प्रभावित बनाएको स्पेन छ, जसले दोस्रो विश्वकप उपाधि जित्ने अवसर खोजिरहेको छ। अमेरिकाको न्युयोर्कको न्यू जर्सी स्टेडियममा सोमबार बिहान हुने फिफा विश्वकप 2026 को फाइनल केवल दुई टोली बीचको उपाधि भिडन्त मात्र होइन, दुई पुस्ता, दुई शैली र दुई फरक फुटबल दर्शन बीचको निर्णायक संघर्ष पनि हुनेछ। अनुभवी मेसीले आफ्नो ऐतिहासिक करियरमा अर्को स्वर्णिम अध्याय थप्ने प्रयास गर्दै हुनुहुन्छ भने 18 वर्षीय लामिन यामल विश्व फुटबलको नयाँ युग सुरु गर्ने लक्ष्यमा हुनुहुन्छ। त्यसैले यो फाइनल केवल ट्रफीको मात्र होइन, फुटबलको भविष्य कसको हातमा जाने भन्ने प्रश्नको पनि उत्तर खोजिनेछ। फ्रान्सले हराउँदै इङ्ल्यान्ड फिफा विश्वकप 2026 को तेस्रो बनेको छ। मियामी स्टेडियममा आइतबार बिहान भएको तेस्रो स्थानको खेलमा फ्रान्सलाई 6-4 ले हराउँदै इङ्ल्यान्ड तेस्रो बनेको हो। इङ्ल्यान्डको जितमा बुकायो साका ह्याट्रिक पूरा गर्नुभएको हो। पहिलो हाफमा 2 गोल गरेका साकाले 87औं मिनटमा पेनाल्टी मार्फत गोल गर्दै ह्याट्रिक पूरा गर्नुभएको हो। खेलको तेस्रो मिनटमा राइसले गोल गर्दै सुरुवाती अग्रता लिएको इङ्ल्यान्डले त्यसपछि लगातार गोल गर्यो। 18औं मिनटमा कोन्साले हेड मार्फत गोल गर्दै इङ्ल्यान्डलाई 2 गोलको अग्रता दिलाउनु भएको हो। त्यसपछि साकाले 37औं मिनट र पहिलो हाफको इन्जुरी समयमा गोल गर्दै इङ्ल्यान्डलाई पहिलो हाफमै 4 गोलमा अग्रता लिएका थिए। दोस्रो हाफमा फ्रान्सले लगातार 3 गोल फर्कायो। 48औं मिनटमा कप्तान किलियन एम्बापेले फ्रान्सका लागि पहिलो गोल फर्काएका थिए। ब्राडी बार्काले 54औं मिनटमा र कप्तान एम्बापेले 66औं मिनटमा गोल गर्दै खेललाई 4-3 को स्थितिमा पुर्याएका थिए। फ्रान्सका कप्तान किलियन एम्बाप्पे विश्वकप इतिहासमा सर्वाधिक गोल गर्ने खेलाडी बनेका छन्। जारी फिफा विश्वकप 2026 को इङ्ल्यान्ड विरुद्धको खेलमा 2 गोल गरेसँगै एम्बाप्पे सर्वाधिक गोल गर्ने सूचीमा पुगेका हुन्। एम्बाप्पेले विश्वकप इतिहासमा 22 गोल गरेका छन्। एम्बाप्पेले 3 विश्वकपमा 22 गोल गरेका हुन्। यसअघि उक्त कीर्तिमान अर्जेन्टिनाका लियोनल मेस्सीको नाममा थियो। उनले 21 गोल गरेका थिए। जारी विश्वकपमा पनि मेस्सीलाई पछि पार्दै एम्बाप्पेले सबैभन्दा धेरै गोल गर्ने खेलाडी बनेका छन्। उनले जारी विश्वकपमा 10 गोल गर्दै मेस्सीले 8 गोल गरेका छन्। नेपाली क्रिकेटर सिद्धान्त लोहनीले व्यावसायिक क्रिकेटबाट सन्यासको घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत शनिबार सन्यास घोषणा गर्दै उहाँले 7 पटक घुँडाको शल्यक्रिया गर्नु परेको र अन्तत चोटकै कारण क्रिकेट यात्रा टुङ्ग्याउन बाध्य भएको बताउनु भएको हो। सन् 2015 जुलाई 18मा नेपाली राष्ट्रिय टोलीबाट डेब्यू गरेका लोहनीले ठ्याक्कै 11 वर्षपछि सोही मितिमा अन्तर्राष्ट्रिय तथा व्यावसायिक क्रिकेटबाट सन्यास लिनुभएको हो। घुँडाको चोटपछि पुनरागमनका लागि धेरै प्रयास गरेको तर शल्यक्रियापछि भएको गम्भीर संक्रमणका कारण अन्तत बायाँ घुँडाको पूर्ण प्रत्यारोपण गर्नु परेको उहाँले उल्लेख गर्नु भएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला।
नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।